कलाकार वर्ग सञ्जीवनी नाट्य संगीत समूह दार्जीलिङको आयोजनामा पाँचौं गृह सम्मान अभिनय कलाकार साथै नृत्य कलाकार बिमला ठटाललाई प्रदान गरिएको छ। वरिष्ठ कलाकार बिमला ठटालको निवास स्थानमा सञ्जीवनी परिवारका सदस्यहरूको आयोजनामा उक्त कार्यक्रम सम्पन्न गरियो। कार्यक्रममा सञ्जीवनी परिवारको तर्फबाट विशेष रूपमा कलाकारहरू क्रमैले मेनुका प्रधान, मरियम मित लेप्चा, कमला लेप्चा, शान्ता गुरुङ, निरकुमार बम्जन, डेजी बराइली, चन्दन लम्जेल आदिको विशेष उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा सञ्जीवनी परिवारको परिचय साथै उद्देश्यलाई मेनुका प्रधानद्वारा प्रस्तुत गरेपछि मूल सम्मान कार्यक्रममा कमला लेप्चाद्वारा अभिनन्दन पत्र पठन गरेपछि मरियम मित लेप्चा अनि शान्ता गुरुङको बाहुलीबाट कलाकार बिमला ठटाललाई प्रदान गरियो। यसै क्रममा मेनुका प्रधानद्वारा स्मृति चिन्ह पठन गरेपछि मेनुका प्रधान अनि डेजी बराइलीको बाहुलीबाट स्मृति चिन्ह प्रदान गरियो। पुराना दिनहरूलाई सम्झना गर्दै वरिष्ठ कलाकार मरियम मित लेप्चा, डेजी बराइली, चन्दन लम्जेल, निरकुमार बम्जन आदिले अभिनय कलाकार अनि नृत्य कलाकार बिमला ठटाल सँगसँगै प्रस्तुति गरिएका क्षणहरूलाई प्रकाश पारे। पुराना दिनहरूको सम्झना गर्दै आँखाभरि आँसु लिएर सम्मानित बिमला ठटालले सबैप्रति आभार व्यक्त गर्दै धन्यवाद दिँदै पुराना दिनहरूबारे बताए। यसको साथै उनका श्रीमान रामानुज ठटाल, जसले दार्जीलिङमा एक उच्च ओहदामा रहेर सेवा पुर्याउँदै आइरहेका थिए, उनले पनि कलाकारहरूले तथा सञ्जीवनी परिवारले गरेको यस महत् कार्यको सराहना गर्दै सबैलाई स्याबासी दिए। कार्यक्रमको अन्तिम चरणमा सम्पूर्ण कलाकारहरूको साथमा बिमला ठटालले विभिन्न नृत्यहरू प्रस्तुत गरे। यसै क्रममा उनलाई संगीतमा विशेष साथ दिने वाद्यवादक निरकुमार बम्जनले साथ दिएका थिए। सम्पूर्णमा सविता संकल्पको हार्दिक अभिवादन जनाउन चाहन्छु। आज हामी सञ्जीवनी नाट्य संगीत समूह दार्जीलिङको आयोजनामा हामीले सधैँ गर्दै आएको गृह सम्मान कार्यक्रम हाम्रो यो पाँचौं सम्मान रहेको छ र हामी यहाँ भेला भएका छौँ सम्पूर्ण प्रतिनिधि अनि सदस्यहरूको साथमा। हाम्रा आदरणीय गुरुमा नृत्य जगतका, भारतीय नृत्य जगतका एक हाम्रो जल्दो बल्दो नमुना हुनुहुन्छ, इतिहास हुनुहुन्छ दार्जीलिङको, दार्जीलिङ पहाडकी रानीको एकजना इतिहास हुनुहुन्छ आदरणीय गुरुमा बिमला ठटालज्यू। अनि हामीसँगै हुनुहुन्छ आदरणीय सर रामानुज ठटाल सर। अनि हाम्रो यो सौभाग्य पनि हो आदरणीय गुरुमा बिमला ठटाल सँगसँगै रामानुज ठटाल आदरणीय गुरुवरलाई पनि हामीले यहाँ सँगसँगै हामीले आज सम्मान जनाउन लागिरहेका छौँ। अनि सञ्जीवनी नाट्य सङ्गीत समूह दार्जिलिङ योजनामा यो लगातार क्रमागत रूपमा यो सम्मान कार्यक्रम, गृह सम्मान कार्यक्रम सम्पन्न भइरहेको छ। अनि आज पनि हामी यसै सम्मान कार्यक्रमलाई लिएर सबै प्रतिनिधिहरू उपस्थित भएका छौँ सञ्जीवनी परिवारको। र आज हामी माझ हाम्रो प्रतिनिधि, एकजना प्रतिनिधि आदरणीय गुरुमा दावा ग्याल्मो गुरुमा अनुपस्थिति रहेको छ। उहाँ किनभने अलिकति बिसन्चो भएको हुनाले आज हामी माझ उपस्थित हुन सक्नु भएन, तर अर्को कार्यक्रममा अवश्य नै उपस्थित हुनुहुनेछ र उहाँहरूले पनि आदरणीय गुरुमालाई सम्झना पठाउनु भएको छ र हामी गुरुमाको त्यो जुन चाहिँ सम्झना छ त्यसलाई स्वीकार गर्दै आजको यो विशेष कार्यक्रमतर्फ लागिरहेका छौँ। र सञ्जीवनी परिवारको अलिकति परिचय त हामीले दिनै पर्छ। सञ्जीवनी परिवारलाई हामीले किन जन्म दिनु पर्यो अनि यसको विशेष उद्देश्य के रहेको छ भन्ने विषयलाई प्रकाश पारिदिन हुन हाम्रा आदरणीय दार्जीलिङका एक वरिष्ठ नाट्यकर्मी, सिनेकर्मी आदरणीय दिदी मेनुका प्रधान हामीसँग हुनुहुन्छ। उहाँले नै त्यो परिचयलाई प्रकाश पारिदिनु हुनेछ।
सबैमा हार्दिक अभिवादन मेरा सदस्यहरूलाई अनि आदरणीय दिदी बिमला ठटाल अनि भेनाजु आर ठटालज्यूलाई पनि हामी सबैको तर्फबाट सादर अभिनन्दन नमन गर्दछौँ। विशेष हामी सञ्जीवनी नाट्य अनि सङ्गीत समूहका जति पनि सदस्यहरू छौँ, एउटा विशेष उद्देश्यले नै यो एउटा गठन भएको छ। हुन त पहिला यो गठन हुँदा यसको नामकरण भएको थिएन, किनकि साथी बिमला ठटाल जो एकजना वरिष्ठ नाट्यकर्मी, सिनेकर्मी, माफ गर्नुहोला, बिमला सुब्बा हुनुहुन्थ्यो।
सुब्बा।
उहाँ एकजना वरिष्ठ नाट्यकर्मी, सिनेकर्मी हुनुहुन्थ्यो र उहाँलाई हामी हेर्न जाइबस्थ्यौँ। म, साथी मरियम मित लेप्चा अनि कमला लेप्चा, हामी तिनजना हेर्न जान्थ्यौँ। अनि पछि हामीलाई कस्तो लाग्यो भने उहाँ ओछ्यानमा बसेको छ, उहाँको त्यत्रो योगदान छ, हामीले किन चाहिँ उहाँलाई अलिकति पनि सम्मान गर्दैनौँ, हामीले मात्रै होइन कसैले किन सम्मान गर्दैन भन्ने मनमा लाग्यो। अनि एक दिन सल्लाह गरेर हामी जान्छौँ भन्दा अरू सदस्यहरू पनि जोडिए, चन्दन भाइ, डेजी बहिनी, निरकुमार भाइ, शान्ता गुरुङ बहिनी अनि सविता बहिनी विशेष उहाँ त हुनैपर्ने है। अनि हामी त्यसरी जोडिएर एउटा समूह बनायौँ, हेर्नु गयौँ परिवार भएर हामी है। उहाँलाई जुन खुसी हामीले उहाँको त्यो ओछ्यानमा बसेको बेलामा खुसी दिन सक्यौँ, त्यो खुसीले हामीलाई अति नै आत्मसन्तुष्टि दियो।
हजुर सबैबाट म अनुमति लिँदै यो सम्वर्धना पत्र पठन गर्न लागेकी छु। सञ्जीवनी नाट्य संगीत समूह दार्जीलिङ सम्मान पत्र सेवामा श्रीमती विमला ठटाल, वरिष्ठ नृत्य अनि अभिनय कलाकार, दार्जीलिङ। दिनाङ्क 25 मई 2024। मानव जातिमा एउटा न एउटा प्रतिभा निहित हुन्छ। कसैले त्यो प्रतिभालाई कलाको मलजलले सिंचेर फस्टाउने प्रयास गर्छन् भने कसैले आफूभित्र सीमित राखेर घर परिवार अनि समाजको डरले बाहिर निस्कन आँट गर्दैनन्। अझ नारीहरूमाथि यस्तो अवस्था बढी लागू हुँदछ। तर हजुर एक नारी भएर नृत्य कला अनि अभिनय कला दुवै विधामा समानान्तर रूपमा पाइला चाल्दै अघि बढ्ने जमर्को गर्नुभयो, जो अति नै प्रशंसनीय छ। पारिवारिक जीवन अनि कलाकारिताको दुईवटा नाउँमा चढी जीवनको आरोह अवरोहहरूमाझ धैर्यतापूर्वक सामञ्जस्य राख्दै हजुरले समाज तथा जातिको निम्ति कलाको माध्यमद्वारा प्रशस्त योगदान पुर्याउनुभयो आफ्नो समयकालमा। सानै उमेरदेखि नृत्यमा निपुण रहेको प्रमाण स्कुलका कार्यक्रमहरूमा उत्कृष्ट नृत्य प्रदर्शन गरी प्राप्त गरेका कप मेडलहरूले दिँदछ। कालान्तरमा सानो छँदाको रुचि लोक मनोरञ्जन शाखा दार्जीलिङको नृत्य विभागमा जागिरे भएर आइपुग्दा रहर कर्तव्य बन्न पुग्यो। 1965 सालदेखि कार्यालयमा एक निष्ठावान कर्मचारी रहेर गरेका अनेकौं कार्यक्रमहरूमध्ये प्रमुख हुन् गीती नाटकहरू कुञ्जुनी, चिसो चुलो, सीताहरण, टिस्टा रङ्गीत, नृत्य नाटिका, पहाडदेखि मधेससम्म, अभिसार, ऋतुरङ, रूपा हिन्दी। आफू नृत्य कलामा मात्र सीमित नरहेर अभिनयको क्षेत्रमा पनि पाइला टेकी प्रतिष्ठित बनिसकेकी हजुरले दार्जीलिङबाट प्रस्तुत निर्मित नाटकहरू हयवदन, मनको लड्डु, प्रायश्चित, भूतको भान्से आदि। भिडियो चलचित्रहरू जीवनयात्रा 1955, दिशा, चेतना लगायत ठूलो पर्दाको चलचित्र दर्पण छाया, बितेका पल, जार आदिमा आफ्नो नृत्य कला सँगसँगै अभिनय कलाको छाप दर्शकवर्गमा छोड्न सफल बन्नुभयो। यहाँको सफलतामा कलाकारिताको योगदानले गौरवान्वित तुल्याउने सुकार्य गर्नुभएको छ। हजुरको अतुलनीय अवदानको कदर गर्दै यसरी सम्मानित गर्न पाउँदा हामी हर्ष विभोर भएका छौँ। हजुरको आगामी दिनहरू सुखमय सुस्वास्थ्यकर रहोस् भनी प्रार्थना गर्दै दीर्घ जीवनको कामना गर्दछौँ। कलाकार वर्ग सञ्जीवनी नाट्य संगीत समूह दार्जीलिङ।
यसै क्रममा हामीले टोकन अफ लभ स्मृति चिन्ह पनि हामीले सुम्पिन लागिरहेका छौँ र यस स्मृति चिन्हलाई पठन गरिदिन हुन आदरणीय मेनुका दिदीलाई म हार्दिक निवेदन गर्दछु।
दिदीलाई प्रदान गरिने हाम्रो सबैकोबाट एउटा मायाको सानो चिन्ह म यहाँ पठन गर्न गइरहेकी छु। सञ्जीवनी नाट्य संगीत समूह सेवामा श्रीमती विमला ठटाल, वरिष्ठ नृत्य अनि अभिनय कलाकार, दार्जीलिङ। दिनाङ्क 25 मई 2024।
अभिव्यक्तिको सशक्त माध्यम अभिनय कला अनि नृत्य कला, यी दुवै विधालाई समानान्तर रूपमा आत्मसात गरी आफ्नो जीवनका अमूल्य समय श्रम खर्चेर युवा पिँढीलाई पनि मार्गदर्शन गर्दै जातिलाई उच्च स्थानमा पुर्याउने सुकार्य गर्नुभयो। हजुरको कलाप्रतिको अतुलनीय योगदानको कदर गर्दै सम्मानपूर्वक सम्झना स्वरूप यो मायाको चिनो भेट गरिरहेका छौँ। कलाकार वर्ग, सञ्जीवनी नाट्य संगीत समूह, दार्जीलिङ।
यो स्मृति चिन्हलाई प्रदान गरिदिन हुन आदरणीय मेनुका दिदी अनि डेजी दिदीलाई म हार्दिक निवेदन गर्दछु।
यता हेर्नुपर्छ, यता हेर्नु।
आज सञ्जीवनी नाट्य अनि संगीत समूहको तर्फबाट सम्मानित हुनुहुने हाम्रा स्रष्टा द्वय विमला ठटाल गुरुमा अनि आदरणीय आर सरलाई हामी सम्मान जनाउन लागिरहेका छौँ सम्पूर्ण सञ्जीवनी परिवारको तर्फबाट। र सर्वप्रथम म श्रद्धा अर्पण गरिदिन हुन आदरणीय मरिमियात गुरुमालाई हार्दिक निवेदन गर्दछु।
हुन्छ हुन्छ, बस्नुहोस्।
Thank you, thank you, thank you, thank you, thank you.
र यसरी नै आदरणीय मेनुका दिदीलाई पनि श्रद्धा अर्पण गरिदिन हुन निवेदन गर्दछु।
होइन,
आदरणीय कमला,
भेनालाई चाहिँ विशेष अघि मैले भन्नु बिर्सेँ है, भेनाले दिदीलाई कति हेरचाह गरिरहनु भएको छ, साथ दिइरहनु भएको छ। अहिले मात्रै होइन, न जब नारीहरू बाहिर निस्किनुलाई कति साह्रो पर्थ्यो, थिएन, झन् विवाह गरेको स्त्रीहरूलाई त झन् साह्रो थियो। त्यस बेला पनि भेनाले पर्मिसन दिनुभएर, पर्मिसनको सबभन्दा ठुलो कुरा आउँछ, पर्मिसन दिनुभएर दिदीलाई प्रोत्साहित गर्नुभयो। हामी एकदमै आभारी छौँ, किनभने तपाईँले गर्दा नै अनि परिवारको तर्फबाट हामी तपाईँले गर्नुभएको जुन सहयोग थियो त्यसले गर्दा दिदी अगाडि बढ्नुभयो है। हामी तपाईँप्रति सबैको तर्फबाट आभार व्यक्त गर्दछौँ र तपाईँलाई केही नदिए पनि सानो हाम्रो मायाको है।
आदरणीय कमला दिदीको बाहुलीबाट,
उहाँ चाहिँ मैले अब आज भन्नै पर्छ, किनभने दिदीलाई चाहिँ मैले अब पहिल्यै अब म यो क्षेत्रमा नआइकन पहिल्यैदेखि देखेको र मलाई एकदमै दिदीलाई मनपर्ने मेरो दिदी, मैले माया गर्ने दिदी, मलाई खुब मनपर्थ्यो दिदी। अनि आज यसरी सम्मान गर्नु पाउँदा यति नै खुसी लागेको छ। भेनालाई पनि धेरै
आदरणीय निरकुमार जोजोको बाहुलीबाट
हिजो लगेको थिएँ नि त्यही लिएर हामी सँगै काम गरेको है।
तपाईँलाई तपाईँले एकदमै त्यो कुरो भनेर सम्झेर तपाईँ कस्तो खट्नुभयो, तपाईँ सिनियर भएर पनि हामीलाई याद गर्नुभयो।
चन्दन भन्न तिमीले हामी सँगै काम गरेको, हामी सबैजना, हामी म भएर त बोलेँ त म सब हामी सबै काम गरेको, हामी
आज खदा रहनु।
अफिसमा काम गरेको,
र आदरणीय डेजी दिदीको बाहुलीबाट पनि,
हामी सँगै
आदरणीय चन्दन दादाको बाहुलीबाट, आदरणीय शान्ता दिदीको बाहुलीबाट।
अहिलेसम्म दिदीसँग क्या हामीले नाचेको अहिलेसम्म म बिर्सिनु सक्दिनँ। मारुनी डान्स गर्दाखेरि क्या त है दिदी सिकाउनुहुन्थ्यो तपाईँले। त्यो हाम्रो सबै परिवारै हो, हामी सबैजना परिवार।
तर्फबाट सबै कलाकारहरूलाई हामीले गर्दै आउँदैछौँ। सरसँग त भेट भइबस्छ कार्यक्रमहरूमा र यो खर्दा जस्तै तपाईँहरू पनि उज्जवल भइरहनुहोस् है।
दिन चाहन्छु अघि। अनि जहिले पनि मैले मेरो हस्बेन्डलाई भनिरहन्थेँ, अस्ति वाइवाई सरको जस्तै बिमला सबैलाई सबै कलाकारलाई नै भेट्नु जाउँला भेट्नु जाउँला भनिरहन्छौँ हामी है, तर त्यस्तो व्यस्तताले भ्याउँदैन थियौँ। तर आज हामी यसरी सबै एकमुष्ट भएर आउनु रहेछ र आज यसरी भेट भयो दिदीसँग है, एकदमै खुसी लाग्यो। दिदीसँग मैले पनि म सौभाग्यमानी सम्झन्छु कि मैले उहाँसँग प्रोग्रामहरू गर्ने धेरै मौका पाएँ। सङ एन्ड ड्रामा युनिटमा दिदीले हामीलाई दोहोऱ्याएर लानुहुन्थ्यो। त्यस बेला 15 रुपियाँ, एक दिनको 15 रुपियाँको के अरे यो क्याजुअलमा 15 रुपियाँ पाउँथ्यौँ हामीले, 15 रुपियाँ पाउँथ्यौँ।
मरियम मित गुरुआमालाई पनि म हार्दिक निवेदन गर्दछु अलिकति केही शब्दहरू राखिदिने।
दिदीसँग मेरो सम्बन्ध जब म 78-69 सालमा होला, मलाई आरपी लामाज्यूले यो जागृतिको डान्स ड्रामा त्यो गर्नुभएको थियो र त्यसमा मलाई बोलाउनु भएको थियो। अनि म त्यहाँदेखि चाहिँ
तिमी जाऊ त्यहाँ, यसो गर, यसो गर, यसो गर, त्यो चाबी कहाँ छ, त्यो क्वार्टरको चाबीको लागि त कुनै निकै ठुलो डिस्कस भइबस्थ्यो र त्यसले गर्दा सरले धेरै सहयोग गर्नुभएको छ, त्यो म कहिले बिर्सिँदिनँ। र दिदीलाई यस्तो अहिले पनि आफू खुसी हुनु भइरहेको छ कि र कहिले म भुल्दिनँ, खुट्टामा निर्पट्टि हामी कहीँ पनि बजाउँदाखेरि दिदीहरूलाई सुन्दा दिदीहरूलाई सम्झना गरिहाल्छौँ र दिदीको फेरि पनि लामो आयु अनि राम्रो सुस्वास्थ्यको कामना गर्दछु। धन्यवाद।
निरकुमार जोजोले पनि गुरुआमा सँगसँगै एउटै कार्यालयका कर्मचारीको उसमा है सहभागी हुनुभएर कार्य गर्नुभएको र केही शब्दहरू राखिदिने निवेदन गर्दछु।
क्याजुअलदेखिको लिएर घरमा त्यहाँ अफिसमा पर्मानेन्ट भएकोदेखि प्रायः जस्तो साथीले हाम्रो सब परिवारलाई पनि आशीर्वाद दिनुहोस्। अनि तपाईँ पनि कोसिस गर्नुभयो भने तपाईँको उयसमा स्टेजमा म अझै पनि बजाउनु तयारी छु। यति भन्दै मेरो यो सानो भनाइलाई यहीँ शेष गर्छु।
रहेछ मेरोमा पनि अहिले पनि हो। यो आजको जुन चाहिँ प्रोग्राम अरूले हेर्छन् त्यति बेला मलाई उनीहरूले चिन्छन्, त्यो चाहिँ तपाईँहरूकोबाट मैले पाएँ। त्यसको लागि चाहिँ एकदमै भाइ बहिनी, मेरो कलाकार भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि मेरो कलाको कदर गरेर यसरी घरमा आएर दुःख गरेर मलाई घरैमा म यसरी यो सामानहरू मैले यसरी थप्नु पाउँदाखेरि म एकदमै गर्वित छु, किनभने अहिलेसम्म मैले कसैकोबाट पाएको छुइनँ। सबैलाई एकदमै म मुरी मुरी धन्यवाद दिन चाहन्छु। हाम्रो सञ्जीवनी नाट्य सङ्गीत समूहका कलाकारहरू हो, मेरो भाइ बहिनीहरू मलाई सम्झेर हो, किनभने म त धेरैको नजरबाट म त हराइसकेको थिएँ, तर आज चाहिँ मलाई चाहिँ यस्तो लाग्यो कि रहेछ मेरोमा पनि अहिले पनि हो। यो आजको दिन त्यो प्रोग्राम अरूले हेर्छन् त्यति बेला मलाई उनीहरूले चिन्छन्, ए विमला ठटाल पनि यस्तो रहेछ है भन्ने चाहिँ प्रत्येकलाई चाहिँ क्या मनमा चाहिँ हुन्छ। यति नै हो, एकदमै धन्यवाद छ।
मा अहिलेसम्म मैले जानेकोमा नवरत्नहरू रहेछन्। नवरत्नले जडित यो समूह भएको र यो समूह गठित भइसकेपछि चाहिँ सबभन्दा ठुलो चिज चाहिँ एउटा कलाकारले अर्को कलाकारलाई कसरी चाहिँ आदर सत्कार गर्नुपर्ने, उसको मान मर्यादा राख्नुपर्ने कुरोलाई सठिक रूपमा व्यावहारिक रूपमा चाहिँ यो संस्थाले चाहिँ जोगाड गरेर राखेको रहेछ। यसको निम्ति तपाईँहरूलाई मेरो आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद। अर्को कुरो के छ भने कलाकारहरूले कला देखाउँछ, स्टेजतिर देखाउँछ, त्यति बेला पब्लिकले एप्रिसिएट गर्छ। That is not the correct point. जब एउटा कलाकारको समूहले अर्को कलाकारलाई जब चाहिँ सम्मान दिन्छ, त्यो चाहिँ सठिक रूपमा निर्णय लिएको हो भनेर कलाकारले कलाकारलाई बुझेकोमा चाहिँ म तपाईँहरूमाथि चाहिँ एकदम अनुग्रहित छु।
यसको अनुहार हेर्दा पनि मेरी आमै